डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर केबी रोकायाजीलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ हाम्रो रोकाया सर?
म त अहिले यस्तै आज तपाईँले जे मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ यस्तै खाले विभिन्न मिडियाहरूले, अनलाइन पत्र पत्रिका, टेलिभिजनहरूले मेरो रेगुलर रूपमा अन्तर्वार्ता लिइरहेका छन्। विभिन्न सभा गोष्ठीहरूमा, र्यालीहरूमा बस्ने जुन एजेन्डा बोकेर म अगाडि हिँडिराखेको छु अहिले, त्यही एजेन्डामै मेरो समय बित्छ।
45 साल जति क्रिस्चियन धर्मको वकालत गर्नुभयो, क्रिस्चियनको रूपमा आफ्नो व्यक्तित्व बनाउनु भयो। अब अहिले फेरि राज संस्था सहितको हिन्दू राष्ट्र चाहियो भनेर यो 3 सालदेखि वकालतमा उत्रिनु भएको छ। यो जुन तपाईँमा ग्रेटर सेल्फ रियलाइजेसन आयो नि, यो अलिकति दिव्य ज्ञान आयो नि, यो चाहिँ कसरी सम्भव भयो, कसरी आयो तपाईँमा?
तपाईँले भनिहाल्नुभयो 45 वर्ष अगाडिदेखि म चर्च जान थालेको, अब अहिले पनि म चर्च गइरहेको छु। अहिले पनि एउटा चर्चको पास्टर पनि हो म चाहिँ अहिले, होइन। बाइबलमा मेरो आस्था छ, जिसस क्राइस्टमा म आस्था राख्छु, तर त्यो मेरो नितान्त व्यक्तिगत आध्यात्मिक धार्मिक आस्थाको कुरो भयो त्यो, है। तर मैले जुन कुरा अहिले उठाइराखेको छु त्यो त एउटा नेपालको एउटा नागरिक, होइन, को हैसियतले, एउटा सचेत नागरिकको हैसियतले अहिले म जुन एउटा पहिचानको मुद्दा, विशेष गरी राष्ट्रको पहिचानको मुद्दा लिएर म अगाडि हिँडिरहेको छु विगत 3 वर्षदेखि। त्यस कारणले गर्दाखेरि राष्ट्रको पहिचान केमा रहेछ त, होइन, कुन कुराले नेपालको पहिचान दिन्छ भन्ने खोजी गर्दै जाँदाखेरि मलाई लाग्यो मेरो आफ्नो व्यक्तिगत अनुभवमा, अब दिव्य ज्ञान भनौँ अथवा तपाईँले चाहिँ प्रकाश भनौँ, होइन, अथवा जेसुकै भन्नुहोस्, त्यसले मलाई के देखायो भने नेपाल राष्ट्र रहनुपर्छ एउटा, होइन। नेपाल राष्ट्र रह्यो भने म रहन्छु, म नेपाली भएर बाँच्न पाउनुपर्छ, मेरा साँगो सन्तानहरू पनि चाहिँ नेपाली भएर बाँच्नुपर्छ भने त्यसको लागि नेपाल राष्ट्र रहनु पर्यो। नेपाल राष्ट्र रहनको लागि नेपालको पहिचान रहनु पर्यो, पहिचान जोगिनु पर्यो। कुनै पनि अब व्यक्तिकै पनि राष्ट्रको समुदायको पहिचान भएन भने त्यो रहँदैन। पहिले त्यसको पहिचानलाई नष्ट गरिदिएपछि त्यसलाई नष्ट गर्न सकिन्छ। अनि नेपालको पहिचान केमा रहेछ त भन्ने कुरा पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि मलाई चाहिँ नेपालको पहिचान यो राष्ट्र निर्माण गर्नमा, नेपाल अहिलेको वर्तमान नेपाल निर्माण गर्नमा र यसको पहिचान बनाउनमा र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाललाई नेपाल बनाउनमा तिनवटा तत्त्वले भूमिका खेलाइरहेछन् भन्ने भयो भने, होइन। पहिलो भनेको शाहवंशीय राज संस्था, पृथ्वीनारायण शाहले यो देश एकीकरण गरे। त्यसपछि आएर चाहिँ नेपाली सेना, जसको पनि ठुलो योगदान रह्यो यो नेपाल एकीकरणको लागि नै अहिलेको नेपाली सेना पृथ्वीनारायण शाहले निर्माण गरेका हुन् र यो सेनाले नेपालको एकीकरण गर्नुको साथसाथै, होइन, नेपालको रक्षा गर्ने र अहिले आजको दिनसम्म पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोगाउने र नेपालको पहिचान दिने काम गरिरहेका छ। र तेस्रो भनेको शाहवंशीय राज संस्था र नेपाली सेना दुवैको एकदम घनिष्ठ सम्बन्ध रहेको भनेको हिन्दू धर्म। अनि यी तिनवटा कुरामा, यी तिनवटा पिलारमा, यो तिनवटा खम्बामा नेपाल अडेको रहेछ, नेपाल बनेको रहेछ र यो तिनवटा कुराले नेपालको पहिचान दिने रहेछन्। त्यसकारण नेपाल रहनको लागि यी तिनवटा कुरा आवश्यक रहेछ भन्ने कुरा मलाई लाग्यो र त्यस कारणले जसरी पनि शाहवंशीय राज संस्थाको पुनर्स्थापना हुनुपर्छ, यो देश धर्मसापेक्ष राष्ट्र, धर्मनिरपेक्ष होइन कि धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। त्यो भनेको अहिले नेपालको सन्दर्भमा हिन्दू अधिराज्य नै हो र यसमा है यो नेपाल सापेक्ष राज संस्थाको पुनर्स्थापना र धर्मसापेक्ष राष्ट्र बनाउनको लागि फेरि हिन्दू धर्म जुन होइन त्यसलाई फेरि स्थापित गर्नको लागि नेपाली सेनाको भूमिका हुनुपर्छ भन्ने कुरा मैले उठाइरहेको छु।
पुलचोकमा रहेको सगरमाथा चर्चको तपाईँ संस्थापकै हुनुहुन्छ, त्यसको अहिले पनि पास्टर हुनुहुन्छ होइन। यो 3 सालदेखि तपाईँले जुन राज संस्था सहितको हिन्दू राष्ट्रको वकालत गरिराख्नु भएको छ, यसले गर्दाखेरि तपाईँको जुन एउटा क्रिस्चियन छवि थियो नि, त्यसमा के कस्तो प्रभाव परेको छ? चर्चमा आउने मान्छेको सङ्ख्या, तपाईँले हेर्ने दृष्टिकोण, त्यसपछि आएर तपाईँको भनौँ न अरू अब क्रिस्चियन साथीहरूको सम्बन्ध, यो सबै कुरालाई समीक्षा गरौँ त हामी।
त्यसमा अब एउटा कुरो त तपाईँले भनेको कुरा सही नै हो। हेर्नुहोस्, म झन्डै 35-36 वर्ष अगाडिदेखि, आज होइन, होइन, नेपाल फर्किएदेखि भनौँ न, जब म कलकत्तामा इन्जिनियरिङ पढ्दैखेरि म चर्च जान थालेको हो। मैले इन्जिनियरिङ अध्ययन सकेर म नेपाल फर्किसकेपछि र नेपालमा जागिरी खान थालिसकेपछि म त अब नेपालको चर्चमा जान थालेँ, नेपालको क्रिस्चियन समुदायसँग म सम्पर्कमा आएँ भनौँ न है। झन्डै झन्डै 35 वर्षभन्दा अगाडिदेखि नै म एउटा फरक धार बोकेर नेपालको क्रिस्चियन समुदायभित्र पनि एउटा फरक धार बोकेर म हिँडिराखेको छु निरन्तर। नेपालको बहुसङ्ख्यक एउटा क्रिस्चियन समुदाय एकातिर हुन्छ, म एकत्र हुन्छु। र आजको दिनसम्म पनि त्यही भइरहेछ फेरि है। जस्तो तपाईँ सुरुमा म एउटा चर्चमा जान्थेँ, पहिला एउटा ठुलो काठमाडौँको एउटा चर्चमा जान्थेँ है। त्यो चर्चबाट बाहिर आएर अहिलेको सगरमाथा चर्च हामीले सुरु गरेको हो त्यो, होइन। अब त्यस बेलादेखि नै मैले के मुद्दा उठाएँ भने है, तिनवटा कुरा उठाएँ, तिनवटा मुख्य कुरा। एउटा भनेको चाहिँ तपाईँको नेपालका क्रिस्चियनहरू खालि यो चर्च गतिविधिमा र चर्च स्थापना गर्ने, धर्म प्रचार गर्ने कुरामा मात्र सीमित भएको मैले देखेँ है। त्यति मात्रै, समाज र राष्ट्रको राष्ट्रिय जीवनसँग कुनै सम्बन्ध नराख्ने, चासो पनि नराख्ने र मतलब पनि नराख्ने खालको एउटा चाहिँ वातावरण थियो। त्यस कारणले मैले चाहिँ के भने क्रिस्चियन हुनु भनेको एउटा हाम्रो धार्मिक आस्था हो, होइन। कसैले कुनै धर्म मान्छ, कुनैले कुनै धर्म मान्छ, कुनैले कसै धर्म मान्छ, यो एउटा स्वतन्त्रताको कुरो हो। तर नेपाली नागरिक भएको नाताले गर्दाखेरि यो राष्ट्रप्रति हाम्रो चासो हुनु पर्यो, यो हाम्रो नेपालको समाजप्रति चासो हुनु पर्यो, देशप्रति चिन्ता हुनु पर्यो नि त हाम्रो, होइन। त्यस कारणले गर्दाखेरि यो हुनु पर्यो भनेर मैले त्यो उठाएँ क्या। हामी खालि चाहिँ तपाईँको रिलिजियस एक्टिभिटिजमा, धार्मिक गतिविधिमा मात्र हामी सीमित हुनु भएन है। अब राष्ट्रिय जीवनमा पनि हामीले भूमिका खेल्नु पर्यो एउटा नागरिकको हैसियतले भन्ने कुरो पहिला निकाल्ने। त्यो बेला त्यो थिएन, त्यो बुझाइ थिएन क्रिस्चियनहरूमा है। हामीलाई के मतलब छैन, यो चाहिँ हामी अब एकदम पुरै एउटा के भन्ने एउटा हेभेनली माइन्डेड भन्छ कहिलेकाहीँ चाहिँ है, पुरै चाहिँ स्वर्ग केन्द्रित के होइन, यो संसारसँग केही मतलब नराख्ने, यो समाजमा के भइरहेछ, देशमा के भइरहेछ त्यो हाम्रो मतलब भएन, हामीले आफ्नो धार्मिक गतिविधि गर्ने हो भन्ने खालको सोचाइ त्यो गलत हो। हामी चाहिँ राष्ट्रको निर्माणमा, राष्ट्रको विकासमा हामी लाग्नुपर्छ र राष्ट्रप्रति हामी चिन्तित हुनुपर्छ। दोस्रो कुरो, त्यो बेला क्रिस्चियन कोही भएपछि, क्रिस्चियन आस्था अवलम्बन गरेपछि हाम्रा परम्परागत हाम्रा मूल्य मान्यता, रीतिरिवाज सबै जम्मै कुरो छोडिदिने चलन थियो क्या, होइन। यो पनि गलत भयो भन्ने मैले उठाएँ फेरि। यो पनि गलत भयो किनभने हाम्रो त पहिचान छ नि त, होइन। हाम्रो सांस्कृतिक, धार्मिक, हाम्रो सामाजिक पहिचान छ, हाम्रो चाहिँ सामाजिक मूल्य मान्यताहरू छन्, पारिवारिक मूल्य मान्यताहरू छन्। हामीले सबै कुरो यतिसम्म कि जस्तो भनौँ न, महत्त्वपूर्ण हाम्रो राष्ट्रिय चाडपर्वहरूको बेलामा घरमा पनि नजाने, घर परिवारहरूलाई पनि नभेट्ने, घर परिवारहरूसँग अलग बस्ने, होइन, त्यस्तो खालको प्रवृत्ति देखिन्थ्यो। त्यस कारणले गर्दा यो गलत भयो। यो भयो भने त हाम्रो पहिचानै हराउँछ, हाम्रो राष्ट्रिय पहिचान, हाम्रो चाहिँ आफ्नो नेपालीको पहिचान हराएर जान्छ। यस कारणले गर्दाखेरि यो हामीले हाम्रो परम्परागत पहिचानलाई पनि जोगाएर अगाडि बढ्नुपर्छ, होइन। तेस्रो कुरो मैले चाहिँ के राखेँ भने, त्यो बेला फेरि म 35-40 वर्ष अगाडिको कुरो गर्दैछु है, अहिले धेरै परिवर्तन आइसकेको छ नेपालको क्रिस्चियन समुदायभित्र मेरो यो आन्दोलनले गर्दाखेरि, होइन। अहिले त्यो बेला के हुन्थ्यो भने अरू धर्मावलम्बीहरूसँग, अरू धर्ममा आस्था राख्नेहरूसँग घुलमेल गर्नु हुँदैन, होइन। यसरी चाहिँ तपाईँ आज कुरा गरेर राख्नुभएको छ, तपाईँ अर्कै धर्म आस्था होला तपाईँको, यो गर्नु हुँदैन है, उनीहरूसँग घुलमेल गर्नु हुँदैन, उनीहरूसँग हिँड्नु हुँदैन, उनीहरूसँग धेरै नजिक हुनु हुँदैन, सहकार्य गर्ने कुरा त धेरै टाढाको कुरा भइहाल्यो। यो पनि गलत हो भनेर मैले, नेपाल त बहुधार्मिक देश, यहाँ विभिन्न धर्ममा आस्था राख्ने मान्छेहरू छन् नेपालीहरू। त्यस कारणले हामीले सबै धर्मावलम्बीहरूसँग, सबै धर्ममा आस्था राख्ने मान्छेहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूको धर्म र उनीहरूको आस्थालाई पनि सम्मान गर्नुपर्छ र उनीहरूसँग हामी राष्ट्र निर्माणमा है, सामाजिक गतिविधिमा हामी सहकार्य गर्नुपर्छ भनेर यो अन्तर्धार्मिक सहकार्य अहिले यो नेपालमा अन्तर्धार्मिक सबैले गरिरहेका छन्। फेरि त्यो बेला मैले उठाएँ यो कुरो, तर अहिले सबैले, इभन युनाइटेड नेसनले पनि, युएनले पनि अहिले अन्तर्धार्मिकको कन्सेप्ट ल्याएको छ, विभिन्न आइएनजिओले अहिले यो इन्टर रिलिजियस होइन अन्तर्धार्मिकको कुरो ल्याइराखेका छन् र नेपालका पनि प्रायः सबै चर्चहरूले अहिले सबै क्रिस्चियनहरूले यो अन्तर्धार्मिक कुरोलाई स्वीकार गरिसकेका छन्। त्यो बेला मैले त्यो कुरो उठाएँ र आज नेपालका प्रायः सबै क्रिस्चियनहरू यसमा आइसक्यो। तर यो 35 वर्ष लाग्यो उनीहरूलाई बुझाउनुको लागि क्या है। र त्यस पछाडि अलि फरक कहाँनिर हुँदै आयो भन्ने कुरा क्या, 10-12 वर्ष त्यसले मलाई अलिकति अलग बनायो, म अलगै भएँ, अरू क्रिस्चियनभन्दा अलगै भयो। त्यसपछि आएर जब चाहिँ माओवादी जनयुद्ध सुरु भयो 1996मा, 2052 सालमा, फेरि म माओवादी समर्थक भएँ, माओवादीहरूलाई सहयोग गर्न लागेँ म चाहिँ। अनि त्यहाँनिर पनि फेरि नेपालको क्रिस्चियन समुदायबाट म अलगिएँ है। नेपालको सबै क्रिस्चियन समुदाय चाहिँ माओवादीको विरोध गर्ने है, म चाहिँ माओवादीसँग सहकार्य गर्नुपर्छ, उनीहरूसँग नजिक हुनुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूको केही एजेन्डाहरू पनि चाहिँ गतिला एजेन्डाहरू छन्, राम्रै एजेन्डाहरू छन् होइन भन्ने हिसाबले माओवादी भनेर त्यसले छुट्यायो फेरि मलाई।
त्यति बेला तपाईँको नजरमा माओवादीहरूले एउटा जायज माग लिएर सशस्त्र युद्ध गरिराखेको छ, उनीहरूको माग समाधान हुनुपर्छ र हामी जस्ता बौद्धिक व्यक्तिले सहयोग गर्नुपर्छ भन्ने त्यस्तो खाले दृष्टिकोण बन्यो। तपाईँ
अब उनीहरूको सशस्त्र पक्षसँग चाहिँ म त्यति सहमत थिएन, तर शान्तिपूर्ण हिसाबले माओवादीले उठाएका एजेन्डाहरू, जायज एजेन्डाहरू छन्, त्यो शान्तिपूर्ण हिसाबले त्यसको समाधान हुनुपर्छ, त्यसको एड्रेस हुनुपर्छ है। त्यही भनेर त अनि शान्ति प्रक्रियामा सरकार र माओवादीको बिचमा वार्ता गराउने भूमिका मैले खेलेँ नि त, अनि त्यो वार्ताको वातावरण बनाउने भूमिका मैले खेलेँ।
वार्ता गराउने भूमिका पनि खेल्नुभयो र माओवादीले उठाएको धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको मुद्दा स्थापित गर्नको लागि पनि केबी रोकाया एउटा नायकको रूपमा देखा पर्यो। अब अहिले ती सबै कुरा गलत भनेर तपाईँले भनिराख्नु भएको छ, पछुतो लाग्छ कहिलेकाहीँ?
पछि त लाग्दैन मलाई, होइन, किन जुन बेला जुन समय त्यो समय अनुसार हुन्छ क्या। त्यो बेला मैले जे गरेँ, मलाई ठिक त्यही लागेको थियो नि त, होइन, यो ठिक छ भनेर मलाई लागेको थियो, मैले त समर्थन गरेँ, होइन। अब आज आउँदाखेरि मैले भने नि त पहिचानको कुरो, राष्ट्रको पहिचान खतरामा रहेको देखेँ मैले, नेपाल नै रहने हो कि होइन भन्ने कुरो पनि अब अहिले नेपालको अब अस्तित्व नै सङ्कटमा छ, यो देशै रहने हो नि हो कि भनेर देशै विखण्डन भएर जाने हो कि, नेपालमा अहिले चाहिँ विखण्डनको प्रक्रिया सुरु भएको छ क्या, होइन, राष्ट्रिय विखण्डन, भौगोलिक विखण्डन, सामाजिक विखण्डन, पारिवारिक विखण्डन, अहिले यो विखण्डनको प्रक्रिया सुरु भएको छ क्या। हिजो नेपाल एउटा नेपाल थियो, मिलेर बसेका थियौँ हामी सबै एउटा समाजमा, एउटा समुदायमा, एउटा गाउँमा, होइन, जुन थियो, अहिले त्यो त सबै हराएर गएको छ। अहिले त नेपालीहरू एकदम व्यक्तिवादी हुँदैछन्।
अब अहिले त अघि तपाईँले भन्नुभयो नि त्यति बेला मलाई त्यही ठिक लागेको थियो, त्यही गरेँ, त्यसैले समर्थन गरेँ, त्यो भएर कुनै पछुतो छैन भनेर। 3 साल अगाडिसम्म पनि एउटा मान्छे धर्मनिरपेक्षता र तपाईँको गणतन्त्रको वकालत गरिराखेको थियो। अब 3 साल पछि तपाईँमा 3 सालदेखि तपाईँ चाहिँ यसको विरुद्धमा उभिनु भएको छ, के ग्यारेन्टी छ 5 सालपछि फेरि तपाईँको यसको भनौँ न पछि गएर फेरि पुरानै एजेन्डा पो तपाईँले समाउने हो कि? डर त त्यो पनि छ नि जनता।
यस्तो छ कि एउटा कुरो चाहिँ क्लियर के गर्नु पऱ्यो भने माओवादीका सामाजिक जुन एउटा समाजमा भएका विभेदहरू हटाउने, होइन, सामाजिक तपाईँको न्यायका कुराहरू थिए, त्यसपछि आएर स्रोतको चाहिँ न्यायोचित वितरणका कुराहरू उठाउनु भएको थियो उहाँहरूले। मुख्य कुरो चाहिँ समाजभित्र भएका विकृति विसङ्गति विभेदहरूको अन्त्य गर्ने जुन एजेन्डा उठाउनु भएको थियो त्योसँग मेरो सहमत हो र धर्मनिरपेक्षताको एजेन्डा मैले समर्थन गरेकै हो। तर यो म सङ्घीयताको एजेन्डा मैले कहिले पनि समर्थन गरिनँ, गणतन्त्रको एजेन्डा पनि मैले समर्थन गरिनँ।
गणतन्त्रको एजेन्डा
र अझ भन्ने हो भने तपाईँले माओवादीभित्रै पनि मैले राष्ट्र संस्था रहनुपर्छ है भनेर मैले धेरै प्रयास गरेको उदाहरणहरू छन् नि त। र माओवादीहरू स्वयं पनि मैले कतिवटा अन्तर्वार्ता भने नि त, माओवादीको टप नेतृत्व स्वयं पनि राष्ट्र संस्थालाई पूर्ण रूपमा चाहिँ यहाँबाट फाल्ने अवस्थामा थिएन। त्यस कारणले राष्ट्र संस्थाप्रति मेरो सफ्ट कर्नर सधैँ थियो, राष्ट्र संस्था रहनुपर्छ यो देशमा, यस्तो आवश्यक छ, यो चाहिन्छ भनेर मैले केही प्रयासहरू पनि मेरो तर्फबाट गरेँ। र माओवादी नेतृत्व पनि त्यो बेला राष्ट्र संस्था कुनै न कुनै रूपमा राख्ने पक्षमा थियो। पछि अब समय अब यो यस्तो खालको भयो कि अब यो कहाँबाट कसरी यो राष्ट्र संस्था गयो, कसरी चाहिँ तपाईँको चाहिँ यो
त्यति बेला थियो, तर तपाईँको 40 बुँदे शेरबहादुर देउवालाई बुझाएको पत्रमा त गणतन्त्र चाहियो भनेर स्पष्टै त्यति बेला लेखेको थियो नि त उहाँहरूले।
त्यो त बाबुराम भट्टराईले बुझाउनु भयो, पार्टीको तर्फबाट मैले बुझाएको होइन नि त्यो त, होइन, त्यो गणतन्त्र त्यो
तर कम्युनिस्टहरू गणतन्त्र चाहँदैन भन्ने कुराको चेत त थियो नि तपाईँलाई।
होइन, मैले त्यो एउटा
कम्युनिस्ट देशमा कहीँ तपाईँको कम्युनिस्ट देशमा कहीँ तपाईँको राजतन्त्र देख्नुभएको छ?
त्यो त अब अहिले चाहिँ क्याम्बोडियाका कुराहरू छन् होइन, उदाहरणहरू त त्यस्ता छन्। तर हाम्रो देशको विशिष्ट परिस्थितिमा राष्ट्र संस्थाको अर्कै खालको भूमिका होइन, अर्कै खालको भूमिका र त्यसको चाहिँ औचित्यता भएको हुनाले कुनै न कुनै प्रकारले राष्ट्र संस्था पनि रहन सकिन्छ है। उनीहरूको एजेन्डा पनि होइन एड्रेस गरेर राष्ट्र संस्थाको लागि पनि ठाउँ चाहिँ हुनुपर्छ र हुनसक्छ भन्ने मेरो धारणा थियो कि है। त्यस कारणले गर्दाखेरि यो सङ्घीयताको त अहिले पनि म समर्थन छैन, मलाई हिजो पनि थिएन, मैले त्यसमा इन्ट्रेस्टै दिएन मैले कहिले पनि सङ्घीयताको पक्षमा। राष्ट्र संस्था रहनुपर्छ भन्ने कुरामा थियो। एउटै मुद्दा भनेको धर्मनिरपेक्षता हो है। धर्मनिरपेक्षता भनेको अब 3 वर्ष अगाडि मैले यो धर्मनिरपेक्षता भने मैले बुझेर रहन्छु, मैले पढेकै रहन्छु, मलाई थाहै रहन्छ भन्ने कुरो मलाई लाग्यो। जब मैले धर्मनिरपेक्षताको अध्ययन गर्न थालेँ, यसको उत्पत्ति कसरी भयो, यसको अर्थ के रहेछ, धर्मनिरपेक्षता भनेको के रहेछ, यसले के गर्ने रहेछ, समाजलाई कहाँ पुर्याउने रहेछ भन्ने कुरो अध्ययन गर्न थालेपछि बल्ल म चाहिँ आँखा खोलेँ मेरा।
अब धर्मनिरपेक्षता बुझ्नुभयो र तपाईँ यसको वकालत गरिराख्नुभएको छ। क्रिस्चियन समुदायले केबी रोकायाले हामीलाई धोका दियो भनेर भन्ने पनि त त्यो खाले एउटा वातावरण बनिसक्यो होला नि त अहिलेसम्ममा।
होइन, त्यस्तो क्रिस्चियन समुदायलाई त समुदाय त पहिले नै धर्मनिरपेक्षताकै पक्षमा थियो। मैले क्रिस्चियन समुदायलाई धर्मनिरपेक्षताको पक्षमा ल्याए होइन,
तपाईँ हिन्दु राष्ट्रको वकालत गर्न थालिसकेपछि तपाईँप्रति बनाएको दृष्टिकोण, तपाईँले चाहिँ क्रिस्चियन समुदायलाई धोका दिनुभयो भन्ने पनि त पास्टरहरूले बेला बेलामा अब टिका टिप्पणी गर्ने ठाउँ त पायो नि त उनीहरूले।
मैले त उनीहरूलाई केही धोका दिएको छैन। यो त मेरो विचार हिजो राख्दै आएको हो, मैले व्यक्तिगत आफ्नो विचार हो होइन। उहाँहरूलाई मैले चाहिँ यो एजेन्डामा हिजो यो धर्मनिरपेक्षताको एजेन्डामा मैले ल्याएको पनि होइन फेरि होइन। धर्मनिरपेक्षताको एजेन्डा त क्रिस्चियनहरू आफैले उठाउँदै आएका हुन् होइन। अब अहिले अब धेरै क्रिस्चियनहरू बिस्तारै बिस्तारै बुझ्दैछन् कि यो धर्मनिरपेक्षता वास्तवमा हामीले बुझेको रहेछौँ, यो गलत रहेछ भनेर अहिले बिस्तारै होइन मेरो यो कुराप्रति उहाँहरू समर्थन जनाउँदै हुनुहुन्छ अहिले होइन। मलाई लाग्छ क्रिस्चियनको कुरो मात्र होइन, यहाँको मुस्लिम समुदाय, यहाँको बुद्धिस्ट समुदाय, इभन यहाँको हाम्रो हिन्दू साथीहरूले पनि धर्मनिरपेक्षताको अर्थ बुझेनन् है। होइन, बुझेको भए चाहिँ धर्मनिरपेक्षता हुँदैन थियो क्या, यो हुनै दिँदैन थिए। धार्मिक समुदायले बुझेनन्, नबुझेको कारणले हामीले चुप लागेर बस्यौँ। अहिले आएर यो त बडो खतरनाक चिज रहेछ यो त धर्मनिरपेक्षता भनेको त, यसले भोलि सबै धर्मको अस्तित्वलाई समाप्त पारिदिन्छ भन्ने कुरो अहिले मैले उठाइराखेको छु। र यसप्रति सचेत भएर नेपालका सबै धार्मिक समुदायहरू एक ठाउँमा आएर हामीले जसरी पनि यो देशलाई धर्मसापेक्ष राष्ट्र बनाउनतिर हामी जानुपर्छ। अब यो चाहिँ आवश्यक भइसक्यो,
आवश्यक भइसक्यो र धेरै ढिलो पनि भइसक्यो। सम्भव छ अब देश फेरि तपाईँको हिन्दु राष्ट्रमा फर्कनको लागि?
त्यो ढिलो भएको छैन। यो चाहिँ अब जनताहरूले बुझ्दै जान्छ नि जस्तो होइन, बुझ्दै गएपछि आखिरमा सबै कुरो जनताले परिवर्तन भन्ने त जनताले ल्याउने कुरो हो नि त होइन। जनताले धर्मनिरपेक्षता बुझेनन्, हाम्रा नेताहरूले बुझेनन्, सभासदहरूले बुझेनन्, राजनीतिक दलहरूले बुझेनन् भन्ने मलाई लाग्छ। हाम्रो नेपालको बौद्धिक समुदायले बुझेन, मिडियाले बुझेन धर्मनिरपेक्षता। यो चाहिँ यो धर्मनिरपेक्षता भनेको वास्तवमा फेरि बाहिरबाटै लादिएको एजेन्डा हो होइन। यो पनि अहिले पनि म भन्छु यो बाहिरकै एजेन्डा हो, नेपालीहरूको एजेन्डा होइन यो धर्मनिरपेक्षता। हामीले अरू कसैको लयलमा लागेर हामीले यो एजेन्डा बोकेका रहेछौँ।
बाहिरको कहाँको हो र कसरी नेपालीले लादियो त्यो पनि भनिदिनुहोस्।
अब धर्मनिरपेक्षता विशेष गरी अब पश्चिमी राष्ट्रहरूको अब एजेन्डा, किनभने धर्मनिरपेक्षता पश्चिमबाटै सुरु भएको, पश्चिमी राष्ट्रहरूले नै अँगाल्दै आएको कुरो भयो यो। र त्यसमा पनि विशेष गरिकन युरोपियन राष्ट्रहरू र युरोपियन युनियनको चाहिँ यसमा बढी चासो थियो भन्ने मलाई लाग्छ धर्मनिरपेक्षता। किनभने धर्मनिरपेक्षता सुरु भएकै युरोपबाट हो नि त। अहिले पनि सबभन्दा बढी धर्मनिरपेक्ष जोन संसारमा भनेको युरोपै हो है, अफ्रिका होइन। त्यहाँ धर्मको अस्तित्व छ अहिले। ल्याटिन अमेरिकामा पनि धर्मको अस्तित्व छ। एसिया त एसिया नै भइहाल्यो, तर चाहिँ अमेरिका अमेरिका नै भइहाल्यो। भने सबभन्दा बढी सेकुलर अथवा धर्मनिरपेक्ष व्यवहारमा चाहिँ प्र्याक्टिस गरिराखेका राष्ट्रहरू भनेको युरोपकै राष्ट्रहरू हुन्।
नेपाल धर्मनिरपेक्ष भयो भने युरोपियन युनियनलाई के ठोस कुरामा फाइदा हुन्छ?
उनीहरूलाई फाइदा भन्दा पनि के भने उनीहरूले एउटा धर्मनिरपेक्षताको एजेन्डा अब उनीहरूले उठाए। अब यो सारा युरोपभरि यो धर्मनिरपेक्षता चाहिँ को एजेन्डा फैलियो र युरोपका प्रायः सबै राष्ट्रहरू धर्मनिरपेक्ष राष्ट्र भए। र त्यसले गर्दाखेरि युरोपका ती मानिसहरूले पनि धर्मनिरपेक्षताको सही अर्थ बुझेन्छन् भन्ने मलाई लाग्छ क्या। अहिले मैले त्यहाँका विभिन्न देशका क्रिस्चियनहरूसँग म कुरा गर्छु र उहाँहरूले पनि धर्मनिरपेक्षता वास्तवमा बुझ्नुभएको रहेछ। हामी नै जसरी चाहिँ उनीहरू पनि धोकामा परेछन् र धर्मनिरपेक्षता चाहिँ लिस अहिले त्यहाँ पछुताइरहेका छन्। त्यहाँ युरोपको राष्ट्रहरू पनि अहिले धर्मनिरपेक्षताले हामीलाई चाहिँ गलत ठाउँमा पुर्यायो। आज हाम्रो सबै सामाजिक मूल्य मान्यताहरू, धार्मिक मूल्य मान्यता, आध्यात्मिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यताहरू हराएर गए आज सबै होइन। आज चाहिँ समाज कति अपराधिक भएको छ, समाज कति अनैतिक भइरहेको छ, समाज कति भ्रष्ट भएको छ, परिवार भन्ने चाहिँ छैन, विखण्डन भएको छ त्यहाँ। उनीहरू पनि सफर गरिरहेको छ नि त अहिले। त्यस कारणले गर्दा ती युरोपका राष्ट्रहरू पनि अहिले सचेत हुँदैछन्। म तपाईँलाई उदाहरण दिन्छु, धर्मनिरपेक्षताको सुरुवात फ्रान्सबाट भएको थियो। फ्रान्सेली क्रान्तिसँगै होइन प्रमुख एजेन्डा भनेको त्यो बेला फ्रान्सेली क्रान्तिको धर्मनिरपेक्षता थियो होइन। धर्मनिरपेक्षता त्यहाँबाट चाहिँ सुरुवात भइसकेपछि युरोपभरि फैलियो र फ्रान्सको गत निर्वाचनमा यही वर्ष चाहिँ कति 5-6 महिना कति अगाडि भएको फ्रान्सको राष्ट्रपतिको निर्वाचनमा त्यहाँ एकजना दोस्रो क्यान्डिडेट जो दोस्रो हुनुभयो चुनावमा, उहाँले धर्मनिरपेक्षता विरोधी एजेन्डा लिनुभएको थियो। भने फ्रान्समै पनि त त्यहाँ अब त सुरु भयो नि त्यो त जनताहरूले, उहाँ दोस्रो हुनुभयो नि त, दोस्रोमा आउनुभयो, हुनसक्छ अर्को पटक मेरो विचारमा उहाँले जित्न पनि सक्नुहुन्छ। त्यस्तै बेलायतको कुरा गर्नुहोस् तपाईँ होइन, बेलायत युरोपियन युनियनमा थियो नि त, अब अहिले युरोपियन ब्रेक्जिट भनेर त तपाईँले सुन्नुभएको छ नि त, भनेको युरोपियन युनियनबाट बाहिर निस्कने निर्णय बेलायतले गर्यो। मेरो आफ्नो व्यक्तिगत बुझाइ के हो भने किन चाहिँ बेलायत युरोपियन युनियनबाट बाहिर आउने निर्णय गर्यो भन्दाखेरि त्यसको पछाडि आर्थिक, राजनीतिक अरू धेरै कारणहरू होलान्, तर मुख्य कारण चाहिँ युरोपियन युनियनमा बसिरहँदाखेरि बेलायतमाथि धर्मनिरपेक्ष हुन दबाब आयो। बेलायत त धर्मनिरपेक्ष होइन, बेलायतमा त राजतन्त्र छ, राज संस्था छ र संसारको सबैभन्दा पुरानो राज संस्था त्यहाँ छ। अर्को भनेको तपाईँको चाहिँ चर्च, बेलायतकी महारानी राष्ट्र प्रमुख पनि हुन्, चर्चको प्रमुख पनि हुन्, होइन? भनेपछि धर्मनिरपेक्ष हुनु पर्यो भन्ने दबाब बेलायतमा आइसकेपछि त्यो चर्चको भूमिका हटाउनु पर्यो। त्यसपछि आएर चर्चको भूमिका हटाइसकेपछि राज संस्था पनि हट्नु पर्यो। किनभने धर्म र राज संस्था त जोडिएको हुन्छ जहिले पनि। धर्मको रक्षा राज संस्थाले गरेको हुन्छ, राज संस्थाको रक्षा धर्मले गरेको हुन्छ। त्यस कारणले बेलायतको मोनार्की र त्यहाँको चर्चको भूमिकामाथि प्रश्न चिन्ह आयो, त्यसको भविष्य। भनेपछि यो बेलायत भएकै चाहिँ फेरि त्यहाँको राज संस्था र त्यहाँको चर्चको कारणले गर्दाखेरि संसारभरि बेलायत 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 भन्ने कसरी भयो त? यही दुईवटा कुराले बेलायतलाई बेलायत बनाएको। अब यही दुईवटा कुरा अब हामीले चाहिँ गुमाउनु पर्ने हो भने त बेलायत बेलायत रहँदैन। यस कारणले अब हामी युरोपियन युनियनबाट बाहिर निस्कनुपर्छ भन्ने निर्णय त्यहाँका जनताहरूले गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अमेरिकाकै उदाहरण हेर्नुहोस् तपाईँ, होइन, संसारको सबैभन्दा शक्तिशाली प्रजातान्त्रिक देश भनेर हामी भन्छौँ।
केबीजी, हामीसँग समयको पाबन्दीले गर्दाखेरि मैले धेरै उदाहरणहरू लिन चाहिनँ। जनता अहिले पनि के हदसम्म हिन्दु राष्ट्र होस् भन्ने कुरामा कन्भिन्स छ, तर राजतन्त्र फर्कोस् भन्ने कुरामा त अलिकति पनि कन्भिन्स देखिँदैन नि। चुनावी परिणामले पनि त्यही देखाइसक्यो। के छ तपाईँको विश्लेषण यो विषयमा?
त्यो त कन्भिन्स छ नि, जनता राजा जहाँ जहाँ जान्छन् त्यो देखिराख्नु भएको छ नि तपाईँले, दसौँ हजार मान्छेहरू होइन त्यसै आइरहेछ नि त। स्वतःस्फूर्त रूपले राजालाई हेर्न पाए हुन्थ्यो, राजाको दर्शन गर्न पाए हुन्थ्यो, राजालाई चाहिँ भेट्नको लागि चाहिँ मान्छेहरू कुन चाहिँ नेता होइन सुरक्षा बिना होइन बाहिर जाँदाखेरि त्यत्रो जनता
10,000 मान्छे आइराखेको छ भनेर भन्नुभयो, तर हाम्रो देशमा बेरोजगारी पनि त तपाईँको 40% भन्दा बढी छ नि त। बेरोजगार मान्छेले अब आफ्ना पुराना राजालाई भेट्न जानु, शुभेच्छा प्रकट गर्न जानु, दर्शन गर्न जानु, यो त नौलो कुरो भएन, ठुलो कुरो भएन नि त।
होइन, त्यो होइन, त्यसरी होइन। राज संस्थाप्रति अहिले पनि होइन नेपालको जनताहरूमा अब बढिरहेको छ फेरि अहिले, किनभने विगतमा राजनीतिक दलहरूले केही गर्लान्, माओवादीले पनि केही गर्ला भनेर चाहिँ नेपालका सारा जनताले माओवादीलाई समर्थन गरे, सबभन्दा ठुलो पार्टी बनाए, तर उनीहरूले पनि खासै जनताको लागि केही गर्न सकेन, राष्ट्रको लागि केही गर्न सकेन, राष्ट्र कमजोर हुँदै गयो, राष्ट्रियता कमजोर हुँदै गयो होइन, जनताहरूले पनि केही पाएनन्। अब अहिले पछाडिका विभिन्न सरकारहरूले पनि खासै राष्ट्र जनताको लागि केही गर्न नसकिराखेको स्थिति छ, विदेशी दबावमा काम गरिराखेको अवस्था अहिले देखिन्छ। त्यस कारणले अहिले धेरैमा हेर्नुहोस्, बुद्धिजीवीहरू पनि हेर्नुहोस् तपाईँले अहिले होइन, धेरै चाहिँ तपाईँको नेपालको राज संस्था चाहिँ चाहिने रहेछ, हामीले यो राज संस्था फालेर गलत गरेछौँ है भन्ने चाहिँ लागिराखेको छ। र यो अहिले जुन राज संस्थाको राजा स्वयं पनि चिन्तित भएर चाहिँ समय समयमा अभिव्यक्ति दिइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि राज संस्था फर्किन्छ र फर्किनुपर्छ भन्ने कुरामा मलाई कुनै पनि शङ्का छैन। फर्किनुपर्छ, फर्केन भने त देश रहँदैन र फर्किन्छ भन्ने कुरामा पनि म विश्वस्त छु होइन। जनताले ल्याउने हो क्या राज
केबीजी, अहिलेको जनताको मुड हेर्नुहुन्छ भने जनताले सुशासन चाहेका छन्, विकास र समृद्धि चाहेका छन्, राजनीतिक स्थायित्व चाहेका छन्, छिमेकीहरूसँगको सुमधुर सम्बन्ध चाहेका छन्। यी यावत कुराहरू अहिलेकै सरकारले पुर्याइदिए त राज संस्था किन चाहियो, राजा किन चाहियो भने?
होइन, पहिलेको भन्दा राम्रो होला भनेर जनताले गरे नि त। नेपालको हरेक राजनीतिक परिवर्तन राम्रो होला भनेर गरे जनताले, तर चाहिँ परिणाम के भयो भने हरेक राजनीतिक परिवर्तनपछि नेपालको राष्ट्रियता कमजोर हुँदै जाने र नेपाली जनताको जीवनस्तर झन्झन खस्किँदै जाने स्थिति भयो क्या। हरेक राजनीतिक परिवर्तन पछाडि 7 साल 36, 46 गर्दै 62 66।
त्यो त ठिकै छ, तर संविधान भएर नयाँ सरकार बनेर काम गर्न थालेको तपाईँको 6 महिना भएको छैन। अहिले यो जुन हाम्रो सङ्घीय व्यवस्था छ, एउटा नयाँ राजनीतिक व्यवस्था छ र एउटा जुन भर्खरै थाई सरकार पाएको छ, यो 6 महिनामै मूल्याङ्कन गरेर अहिले नै फेरि राजा चाहियो भनेर भन्ने बेला भइसक्यो र भने
अहिलेका आज हामीले 3 वर्ष अगाडिदेखि नै भन्ने नि त, मैले उठाएको त 3 वर्ष अगाडिदेखि नै राज संस्था फर्किनुपर्छ भन्ने त्यो राजनीतिसँग जोडिएको कुरो होइन क्या यो, होइन। कुन राजनीतिक व्यवस्था कुन राजनीतिक दलसँग जोडिएको, म त पहिचानको कुरा गर्दछु। नेपाल रहनको लागि, नेपालको पहिचान रहनको लागि मेरो मुद्दा भनेको त, हाम्रो मुद्दा भनेको त पहिचानको मुद्दा हो नि त। अहिले त राष्ट्रको पहिचान, राजनीतिक व्यवस्था कस्तो खालको अपनाउने, सरकार कस्तो खालको हुने, विकासका चाहिँ हाम्रा मोडेलहरू कस्तो बनाउने भन्ने कुरा दोस्रो कुरो भयो। तर देशै रहेन भने त यी सब कुरा तपसिलमा जान्छन्, रहँदैन।
राजा रहेन भने देशै रहँदैन।
राजा चाहिँ तपाईँको अहिले विखण्डन किन नेपालमा भइरहेछ भनेपछि त नेपालमा एउटा सबै नेपाली जनताले स्वीकारेको एउटा संस्था भनेको त्यो स्वाभाविक राज संस्था रहेछ। त्यो हट्ने बित्तिकै यहाँ जनताहरू विभाजित भए, हामी विभाजित भयौँ होइन, क्षेत्र क्षेत्रमा विभाजित भयौँ, जाति जातिमा विभाजित भयौँ, धर्म धर्ममा विभाजित भयौँ, पार्टी पार्टीमा विभाजित भयौँ। आज
केबीजी, तपाईँले भन्नु नि सबै जनताले स्वीकारेको भनेर, त्यसो भए राजा ज्ञानेन्द्र शाहले मलाई सबै जनताले हिजो पनि स्वीकारेको थियो, आज पनि स्वीकारेको छ, जनमत सङ्ग्रह नै गर्नु पर्यो भनेर अडान लिएर जनतामा आउन सक्नुहुन्छ उहाँ?
अब होइन म व्यक्तिगत रूपमा म जन्मसङ्ग्रह पक्षमा छैन, किनभने पहिचानको कुरो चाहिँ म डाक्टर केबी रोकाया हुँ भन्ने प्रमाणित गर्नको लागि जन्मसङ्ग्रह गर्ने भएन नि त।
तपाईँहरू कन्भिन्स गरेर उहाँले जनमत सङ्ग्रहमा ल्याउने वातावरण ल्याउनको लागि लिएर आउनुहोस् न।
मेरो पहिचान भनेको त पहिचान हो नि, त्यो चाहिँ नेपालको पहिचान हो। सार्वजनिक राज संस्था भनेको नेपालको पहिचानसँग जोडिएको कुरो हो, नेपालको इतिहाससँग जोडिएको कुरो छ, नेपालको एकतासँग जोडिएको कुरो छ, नेपालको सामाजिक सद्भावसँग जोडिएको कुरो छ, नेपालको गौरवसँग जोडिएको कुरा हो क्या यो। त्यस कारणले गर्दा त्यसको बारेमा हामीले चाहिँ रेफरेन्डम गर्ने अथवा चाहिँ जनमतसङ्ग्रह गर्ने भन्दैन, यो आवश्यक छ, यो हुनुपर्छ, यो रहेन भने देश हुँदैन। अब नेपाली जनताले बुझ्नु पऱ्यो कि देश रहने कि नरहने है, देश रहनु पऱ्यो भने राजा ल्याउनु पऱ्यो। अब यहाँ केही राजावादी साथीहरूले राजा आऊ देश बचाऊ भनेर अभियान नाराहरू लगाउने गरेका छन्।
राजा आउनु पो भनेर भन्नुभयो नि, राजालाई राजगद्दीमा फर्काउनको लागि कसले तपाईँको लेखेर दिने उहाँलाई या कसरी ल्याउने भन्नुहोस् त?
मैले त त्यसलाई राजा आऊ देश बचाऊ भन्ने जुन एउटा नारा लिएर साथीहरू बढिराख्नु भएको छ अगाडि टाइम टाइममा, मैले त्यसलाई चाहिँ राजा आऊ होइन कि राजा ल्याउँ देश बचाऊ भन्ने हो। हामीले ल्याउने हो नि त राजा त, राजा आउला अर्कै कुरो, तर ल्याउने हामीले हो, किनभने आवश्यकता हामीलाई छ नि त। यो देश मलाई चाहियो, यो देश रहनको लागि चाहिँ राजसंस्था चाहियो भनेर मलाई आवश्यक महसुस भइसकेपछि मैले ल्याउने हो नि अब त, होइन? त्यो जनताले नै ल्याउने हो क्या त्यो। यो देश राख्नको लागि र नेपालको पहिचान जोगाउनको लागि, नेपालको राष्ट्रिय एकताको रक्षा गर्नको लागि, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्नको लागि राजा ल्याउने हो जनताले। अब ल्याउँछन् हेर्नुहोस् है, यो चाहिँ मुभमेन्ट अगाडि बढिरहेछ बिस्तारै बिस्तारै। तपाईँ देखिरहेको छ नि काठमाडौँमै पनि रेगुलर रूपमा चाहिँ तपाईँको ठाउँ ठाउँमा र्याली भइरहेछन्, कोण सभाहरू भइरहेछन्, कार्यक्रमहरू भइरहेछन्, बाहिर चाहिँ काठमाडौँ बाहिर पनि यस्ता मिटिङहरू भइरहेका छन्। यसले मुभमेन्टले मोमेन्टम गेन गर्छ है। र अहिलेका राजनीतिक दलहरू र अहिलेका राजनीतिक नेताहरू पनि मेरो विचारमा भित्रभित्रै उनीहरूलाई पनि लागिसकेको छ भन्ने मलाई लाग्छ क्या। हामीले राज संस्था
केपीजी, त मैले के सुनेको भन्दाखेरि हिजो विदेशी शक्तिकै चलखेलमा राजतन्त्र फ्यालियो, अहिले विदेशी शक्तिलाई नै फेरि राजतन्त्र चाहिएको छ अरे, विदेशी शक्ति नै नेपालमा राजतन्त्र होस् भन्ने मुड बनाएर ती अनुसार काम गरिरहेको छ अरे। कतिको साँचो म हुँ जस्तो लाग्छ तपाईँलाई?
त्यो हुनसक्छ अब, किनभने विदेशीहरूलाई पनि नेपालमा काम गर्नु त पऱ्यो, नेपालसँग सम्बन्ध त राख्नु पऱ्यो होइन। नेपाल अब उनीहरूको लागि पनि आवश्यक छ, स्ट्याटिक भौगोलिक
विदेशी शक्ति नै नेपालमा अहिले राजतन्त्र होस् भन्ने चाहन्छ।
अब चाहिराखेको होला। मैले त तपाईँको एउटा ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै मैले एउटा अन्तर्वार्ता दिएको थिएँ एउटा अङ्ग्रेजी पत्रिकामा। अनि त्यहाँ मैले के लेखेको थिएँ भने ट्रम्पले नेपालमा राज संस्था फर्काउन र नेपाललाई धर्मसापेक्ष राष्ट्र अथवा हिन्दू अधिराज्य बनाउनमा सहयोग गर्छन् भनेर त्यहाँ लेखेको छु होइन। त्यो अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि आवश्यक भइसक्यो। त्यो मात्र होइन भने अहिले नेपालको लागि पनि होइन, अन्तर्राष्ट्रिय हिसाबले नै अहिले के भइरहेको छ भने पहिला चाहिँ म यहाँनिर भनिहाल्नुपर्ने हुन्छ, विगत तपाईँको दोस्रो विश्वयुद्धपछि संसार अब युएनको चाहिँ निर्माण पछाडि संसार चाहिँ चारवटा मुद्दाको पछि हिँड्यो। त्यो भनेको प्रजातन्त्र, प्रजातन्त्र प्रजातन्त्र भनेर संसारभरि प्रजातन्त्रको चाहिँ तपाईँको लहर आयो। त्यसपछि आएर विकास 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 भन्ने कुरा आयो। त्यसपछि मानवाधिकार मानवाधिकार भन्ने कुरा आयो, मानवाधिकारको लागि जे पनि गरिदिने। त्यसपछि धर्मनिरपेक्षता। यो चारवटा मूल मुद्दाको पछाडि संसार दौडेको थियो। अहिले संसारमा एउटा परिवर्तन आइरहेछ। तपाईँले देख्नुभयो भने भारत जस्तो सबैभन्दा ठुलो प्रजातन्त्र भन्छ भारतलाई, largest democracy in the world भनेको भारत होइन। भारत जस्तो लार्जेस्ट डेमोक्रेटिक कन्ट्रीमा एउटा हिन्दू पार्टीले शासन गरिरहेको छ होइन, बुझ्नुभयो भने धार्मिक कट्टरवादी एउटा पार्टीले शासन गरिरहेको छ, एउटा धर्मगुरु तपाईँको त्यहाँको प्रधानमन्त्री हुनुहुन्छ। अब अमेरिका भनेको संसारको सबैभन्दा शक्तिशाली प्रजातन्त्र भन्छन्। अमेरिकामा अहिले तपाईँको एउटा धर्मनिरपेक्षताको विरोध गर्ने मान्छे अहिले राष्ट्रपति भएको छ त्यहाँनिर, र फेरि चाहिँ धर्मको भूमिकालाई फेरि उसले पुनर्स्थापित गर्न खोजिरहेको छ होइन। अब तपाईँको चाहिँ बेलायतको कुरा मैले अघि नै गरिहालेँ। चाइनामा पनि तपाईँको अहिले पत्र तपाईँले इन्टरनेटमा हेर्नुभयो भने चाइनामा पनि यो परम्परागत चाइनाको धर्मलाई अब फेरि चाहिँ पुनर्स्थापित गर्ने भन्ने कुरो चाहिँ अहिले चाइनामा पनि आइरहेको छ। त्यो रुसमा त पुतिन त अहिले होइन चर्च बिनाको रसा हामी कल्पना गर्न सक्दैनौँ भनेर अस्ति एउटा अन्तर्वार्ता दिएको छ होइन। We cannot imagine a Russia without church भने त्यो चर्चको महत्त्व त पुतिनले पनि बुझेर आइरहेका छन् अहिले। त्यस्तै किसिमको तपाईँको जापानमा पनि अहिले त्यहाँको पुरानो सिन्तो धर्मको अहिले चाहिँ फेरि त रिभाइभ भइरहेको छ भन्ने कुरा गरेका छौँ। त्यस कारणले अब संसारभरि नै अब के भयो भने राष्ट्रियताको मुद्दा र आध्यात्मिकता र धर्मसापेक्षताको मुद्दाले अहिले प्राथमिकता पाइरहेको छ है। प्रजातन्त्र ट्रम्प राष्ट्रपति भएर व्हाइट हाउसमा आइसकेपछि उनले त्यो व्हाइट हाउसको वेबसाइटबाट सबभन्दा पहिला मानव अधिकार भन्ने एजेन्डा हटायो नि त। हामीलाई पहिला राष्ट्र चाहियो, सबभन्दा पहिला अमेरिका फर्स्ट भन्यो नि त, America first, making America great again भन्ने एजेन्डा लियो नि त, लिएर आयो नि त। भन्दाखेरि राष्ट्रियता होइन, यो प्रजातन्त्र, विकास, मानव अधिकार, यो धर्मनिरपेक्षताले राष्ट्रिय पहिचान हराएर गयो, राष्ट्रियता कमजोर भयो होइन, र धर्मको अस्तित्व नै सङ्कटमा पर्यो र समाज अधार्मिक, अनैतिक हुँदै गयो, नास्तिक हुँदै गयो भन्ने एउटा चाहिँ बुझाइ अहिले महसुस संसारभरि भइरहेको छ। र संसारका राष्ट्रहरूमा अहिले राष्ट्रिय एकता, राष्ट्रियता है, पहिला राष्ट्र चाहियो मलाई, विकासभन्दा पहिला राष्ट्र चाहियो। नेपालै रहेन भने के विकास गर्ने तपाईँ? हामीले अर्को कुनै देशमा गएर विकास गरौँला अरे ल होइन, जस्तो सिक्किमले चाहिँ विकास गरे होला नि त अहिले होइन, तर अब त सिक्किमका जनताहरू साँच्चै खुसी छन् त उनीहरूलाई एउटा राष्ट्र हुँदाखेरिको अवस्था र अहिलेको अवस्था होइन। त्यस्तै भोलि यो देश पनि चाहिँ पराधीन भएर चाहिँ हराएर गयो नेपाल, विकास त होला होइन। अहिले भुटानका मान्छेहरू हेर्नुहोस् न, भुटानको चाहिँ मान्छे राष्ट्र सञ्चालक अमेरिकामा बसेका छन्, कोही क्यानाडामा बसेका छन्, कोही अस्ट्रेलियामा बसेका छन्, उनीहरू सुविधा पाएका छन्, धेरै राम्रो छ नि। भुटानमा उनीहरूले जस्तो जीवन बिताइराखेका थिए त्योभन्दा त धेरै राम्रो जीवन बिताइरहेका छन् त उनीहरू, सुख सुविधा सबै छ नि त उनीहरूलाई, तर they are not happy, किनभने उनीहरूसँग देश छैन, उनीहरूसँग राष्ट्र छैन।
त्यसपछि हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ। अब हिजो विदेशीको एजेन्डा धर्मनिरपेक्षता नेपालमा लागू गर्नको लागि तपाईँको पनि एउटा भूमिका रह्यो। अब आज त्यो एजेन्डा स्थापित भइसकेको छ, देश ती अनुसार अगाडि बढिराखेको छ। कहिलेकाहीँ विदेशीको चाहना अनुसार देशको राष्ट्रियता, पहिचान, धार्मिक सहिष्णुता खलबलाउने काम मैले गरेँ र गल्ती गरेँ भनेर कहिले त्यस्तो महसुस हुन्छ? कहिले आफूलाई दोषी पाउनु भएको छ?
होइन, मैले त भन्ने त अघि नै पनि भने, धर्मनिरपेक्षताको कुरामा बढीमा चाहिँ मैले अलिकति सपोर्ट गरेको एजेन्डा त्यही थियो, धर्मनिरपेक्षता। तर मैले अब भने नि त धर्मनिरपेक्षता मैले बुझेकै रहन्छु। 3 वर्ष अगाडि मात्र मैले धर्मनिरपेक्षता बुझेँ। कसरी बुझेँ भन्ने पनि तपाईँको सन्दर्भ पनि तपाईँको 2072 साल वैशाख 12 गतेको कुरा हो। त्यो भनेको भूकम्प गएको, महाभूकम्प गएको दिन, 2072 साल वैशाख 12 गते हाम्रो एउटा जनजाति एउटा संस्थाले एउटा गोष्ठीको आयोजना गरेको थियो। त्यो गोष्ठीमा 3 जना व्यक्तिलाई कार्यपत्र प्रस्तुत गर्न उहाँहरूले भन्नुभएको थियो र मलाई धर्मनिरपेक्षताको बारेमा कार्यपत्र प्रस्तुत गरिदिनु भनेर उहाँले अनुरोध गर्नुभयो। भने मैले बोल्दै आएको मान्छे पनि एउटा अल्पसङ्ख्यक धार्मिक समुदायको मान्छे पनि हो होइन, भनेपछि यो नै ठिक व्यक्ति होला भन्ने ठान्नुभयो होला उहाँले, मलाई त्यो जिम्मेवारी दिएपछि मैले हुन्छ भने। र अब चाहिँ कार्यपत्र प्रस्तुत गर्ने सन्दर्भमा मैले अब धर्मनिरपेक्षताको अध्ययन गर्न थालेँ। त्योभन्दा खालि धर्मनिरपेक्ष धर्मनिरपेक्षता भनेर हिँडे मात्रै यो के हो भन्ने मैले कहिले हेर्ने सोचे पनि थिएन कि। तर अब धर्मनिरपेक्षता त मैले इन्टरनेटहरू हेरेर यसको ओरिजिन, यसको कहाँबाट सुरु भयो, यसको अर्थ के रहेछ, यसले समाजलाई के बनाउँदछ, देशलाई के बनाउँदछ भन्दाखेरि त त्यो कार्यपत्र मैले 17-18 पानाको कार्यपत्र प्रस्तुत गरेर सक्दाखेरि म धर्मनिरपेक्षता विरोधी भएर निस्केँ। र त्यो सेमिनारमा कार्यपत्र प्रस्तुत गर्दाखेरि मैले यही कुरो भने, मैले धर्मनिरपेक्षताको पक्षधर भनेर तपाईँले मलाई जिम्मेवारी दिनुभयो। यो पेपर प्रस्तुत गर्दा गर्दै म धर्मनिरपेक्षताको कट्टर विरोधी भएँ। यो धर्मनिरपेक्षता गलत चिज रहेछ। अहिले नेपालका मान्छेलाई मात्र होइन कि संसारभरिका मान्छेलाई म बताइरहेको छु अहिले होइन। अहिले अमेरिकाका मान्छेले महसुस गरिरहेका छन्, अहिले चाहिँ फिनल्यान्डका मान्छेले महसुस गरिरहेका छन्, आज चाहिँ नर्वेका मान्छेले महसुस गरिरहेका छन्, आज जर्मनीका मान्छेले महसुस गरिरहेका छन् यो धर्मनिरपेक्षता चाहिँ गलत रहेछ। अनि आज बिहान मात्र अस्ट्रेलियाको एकजना मान्छेसँग एउटा अन्तर्वार्ता लिएर आइरहेका थिएँ म, यो धर्मनिरपेक्षता गलत रहेछ, तपाईँहरूले पनि अब नेपालमा धर्म सापेक्षता ल्याउनको लागि सहयोग गर्नुहोस् भने। यो चाहिँ खालि नेपालको मात्र मुद्दा होइन क्या, यो त संसारकै मुद्दा हो क्या होइन। संसारबाट धर्म लोप नहोस्, आध्यात्मिकता लोप नहोस्, नैतिकता लोप भएर नजाओस् र चाहिँ समाज हिंसक, अनैतिक, भ्रष्ट, आपराधिक भएर नजाओस्। अब अहिले पनि देखिहाल्नुभयो भने त हाम्रो 25 वर्ष 30 वर्ष अगाडिको नेपाली समाज र आजको नेपाली समाजलाई तुलना गर्नुहोस्, कति शान्तिको हिसाबले तुलना गर्नुहोस्, सामाजिक सद्भावको हिसाबले तुलना गर्नुहोस्, सुरक्षाको हिसाबले तुलना गर्नुहोस् होइन। हामी कसरी मिलेर चाहिँ हामीले बसेका थियौँ होइन, आज चाहिँ कुन अवस्था छ? आज गाउँमा एकजना मान्छे मऱ्यो भने त्यहाँ कुनै त्यो लास उठाउने मान्छेहरू पाइँदैन। आज हामी यसरी विभाजित भएर खण्डीकरण भएर हामी चाहिँ टुक्रा टुक्रा भएर गइरहेका छौँ नि त। यो भयो भने त हामी त रहँदैनौँ, हेर्नुहोस् हामी सिद्धिन्छौँ। त्यस
35 साल 40 साल धर्मनिरपेक्षता भन्ने शब्दको अन्तर्यमा गएर बिना अध्ययन गरेर त्यसले के इम्प्याक्ट पार्थ्यो त्यो कुराको बिना चाहिँ तपाईँको भनौँ लेखाजोखा गरेर वकालत गर्नुभयो, नेपालमा त्यसलाई स्थापित गर्नको लागि भूमिका पनि खेल्नुभयो। अब अहिले धर्मनिरपेक्षता गलत रहेछ भनेर भनिराख्नु भएको छ। हाम्रा नेपालका र त्यसले गर्दाखेरि हाम्रो राष्ट्रको जुन एउटा धार्मिक पहिचान थियो त्यो हराएर पनि गयो।
अब अहिले जुन हाम्रो तपाईँको हिन्दूवादी विद्वानहरू हुनुहुन्छ, यही कुरा तपाईँले उहाँहरूलाई भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, के भनेर तपाईँलाई टिका टिप्पणी गर्नुहुन्छ?
होइन, उहाँहरूले त अब अहिले बुझिराख्नु भएको छ। यही होटलमा जहाँ आज हामी कुरा गरिरहेका छौँ, यहीँ मैले चाहिँ विभिन्न धर्मका अगुवाहरूलाई चाहिँ बोलाएर धेरै पटक हामीले मिटिङ गरिसकेका छौँ नि त, होइन। उहाँहरूले रियलाइज गर्नुभएको छ, अब बुझ्नु भएको छ। अहिले
उहाँहरू त पहिलेदेखि बुझ्नुभएको थियो नि, उहाँहरू त सधैँ तपाईँको हिन्दु राष्ट्रकै पक्षमा हुनुहुन्थ्यो नि।
बुझ्नु भएर रहन्छ, उहाँहरूले बुझ्नु भएर रहन्छ क्या।
तपाईँको हिन्दु राष्ट्रलाई मासेर धर्मनिरपेक्षता ल्याउँछ भनेर जोडले वकालत गर्ने त तपाईँ हुनुहुन्थ्यो, अहिले फेरि त्यसबाट ब्याकअप हुनुभएको छ। तपाईँको यो जुन दोहोरो भूमिका छ नि, यो दोहोरो भूमिकालाई लिएर उहाँहरूले तपाईँप्रति के टिका टिप्पणी?
होइन, हाम्रा हिन्दू साथीहरूले, हिन्दू विद्वानहरूले पनि त बुझाइरहन्छ नि त धर्मनिरपेक्षता के हो भनेर, नत्र उहाँले विरोध गर्नुहुन्थ्यो नि त हिजो, होइन। यो 96% कि कति प्रतिशत जनताले यो संविधान, अहिलेको जुन संविधान हामीसँग आएको छ, यो संविधान निर्माण गर्दाखेरि संविधान घोषणा हुनुभन्दा अगाडि जनतामा गएको थियो नि, यो त सुझावको लागि गयो होइन। त्यो सुझावमा झन्डै झन्डै 95-96% जनताले धर्मनिरपेक्षताको विरुद्धमा मत दिएका थिए। त्यो त हामीले पढ्यौँ नि त, मिडियामा पढ्यौँ, होइन। भनेपछि त जनता त धर्मनिरपेक्षताको विपक्षमा रहेछ नि त भनेको त त्यहाँ देखियो। त्यस कारणले नबुझेर नै हो हाम्रा राजनीतिक दलहरूले, हाम्रा नेताहरूले, जनताहरूले पनि, विभिन्न धर्मका गुरुहरूले पनि नबुझिकन यो एजेन्डा हामीले समर्थन गऱ्यौँ। यो एजेन्डा के होला र आफ्नो धर्म मान्न पाइहाल्छ, आफ्नो धर्म मान्न पाएपछि पुगिहाल्यो भन्यो। तर यसको चाहिँ गम्भीर्यता, होइन, यसको सिरियसनेस हामीले बुझेनौँ कि अहिले उहाँहरू बुझ्दै हुनुहुन्छ नि त। अब नेपालका सबै धार्मिक समुदायहरू एक ठाउँमा आएर अब हामीले नेपाललाई दुईवटा मुद्दा मैले लिइरहेको छु नि त अहिले। एउटा धर्म सापेक्षताको मुद्दा, त्यो भनेको नेपाललाई फेरि हिन्दु राष्ट्र बनाउने अथवा हिन्दू अधिराज्य बनाउने कुरा एउटा मुद्दा भयो। अर्को भनेको राष्ट्र संस्थाको पुनर्स्थापना। यो दुईवटा हुन्छ आपसमा जोडिएको मुद्दा हुन्, तर फरक फरक हुन् फेरि, होइन। त्यो राष्ट्र संस्था फर्काउने कुरो त राष्ट्रको अस्तित्व, राष्ट्रको पहिचान, राष्ट्रको एकतासँग, नेपालको अस्तित्वसँग जोडिएको कुरा छ त्यो। धर्मसापेक्षताको कुरा, हिन्दु राष्ट्रको कुरो तपाईँको आध्यात्मिकता, नैतिकता र धर्मको रक्षाको लागि, होइन। किनभने समाज अधर्मी भइरहेछ, समाज अनैतिक भइरहेछ, समाज भ्रष्ट भइरहेछ, समाज अपराधी भइरहेछ, होइन। र समाजमा अब कुनै मूल्य र मान्यताहरू छैनन् अहिले, होइन। पारिवारिक विखण्डन भइरहेका छ यहाँनिर, कसैले कसैको भनाइ मान्दैन, अनुशासन केही पनि छैन अहिले। भन्दा भए त धर्मको लोप हुँदैछ नि त। त्यस कारणले धर्म र आध्यात्मिकता र परम्परागत मूल्य मान्यताको रक्षाको लागि चाहिँ धर्म चाहिन्छ है भनेर चाहिँ धर्मको कुराहरू उठाइराखेको हो यो, होइन। त्यस कारण मान्छेहरू बुझ्दैछन्, अहिले बुझ्दैछन्। मैले धेरै यस्तै मिडियाहरूमा यो कुराहरू उठाइराखेको छु र मान्छेहरूले बुझिराखेका छन्। अब तपाईँले बुझाइदिनु भयो अनि कुरा भन्ने हो नि त छ नि त। धर्मनिरपेक्षता भने हामीले बुझेकै रहन्छौँ, तपाईँले कति राम्रो व्याख्या गरिदिनु भयो। अहिले पनि कतिले मलाई आएर बोलिदिनु पऱ्यो, तपाईँले धर्मनिरपेक्षता तपाईँले बुझेको धर्मनिरपेक्षता चाहिँ आएर भनिदिनु पऱ्यो भन्ने चाहिँ कति अनलाइन पत्रिकाको साथीहरूले भनिराख्नु भएको छ। त्यस कारणले हुन्छ क्या, अब जनताले बुझ्दै जान्छन् है, धर्मनिरपेक्षता भनेको गलत रहेछ, नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्ने रहेछ र राज संस्था हटाएर हामीले गल्ती गऱ्यौँ, राज संस्था आएन भने हामी चाहिँ देशै रहँदैन भन्ने कुरो जनताले बुझ्दैछन्। अब ढिलो अब होला, अलिकति केही समय लाग्ला, तर नेपाली जनताले जब बुझ्छन् नि है, र अनि अब हाम्रो विशेष गरी फेरि चाहिँ यो राज संस्था फर्काउने र धर्म नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउने कुरामा फेरि पनि मैले चाहिँ यहाँनिर दोहोऱ्याएर भन्न खोजेको चाहिँ हाम्रो नेपाली सेना जुन छ, नेपालको अहिले पहिचानको प्रतिनिधित्व गर्ने एउटा संस्था भनेको त्यही नेपाली सेना हो, होइन। नेपालको इतिहास, नेपालको गौरव है, नेपालको पहिचानको प्रतिनिधित्व गर्ने निकाय भनेको अहिले त्यही मात्र हो नि त, नेपाली सेना हो। त्यही कारण नेपाली सेनाभित्रका, होइन, हाम्रा चाहिँ तपाईँको त्यहाँका जर्नलहरू, होइन, त्यहाँको नेतृत्वले, होइन, त्यहाँभित्र बस्नेहरूले पनि चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो भूमिका, आफ्नो इतिहास, आफ्नो गौरवलाई सम्झेर फेरि यो राष्ट्र बचाउने जिम्मेवारी हाम्रो काँधमा आइपुगेको छ है भन्ने कुरो महसुस गरेर हुन त समय समयमा केही अभिव्यक्तिहरू आइरहन्छन् र त्यसले जनतालाई उत्साहित बनाउने गरेर देखिन्छ क्या यहाँ, होइन। एउटा प्रधान सेनापतिले केही एउटा विज्ञप्ति निकाल्नुभयो, केही भयो, ठ्याक्क तपाईँको चाहिँ त्यसले चाहिँ ठुलो एउटा चाहिँ चर्चाको विषय बन्छ नि त त्यो। भनेको त नेपाली जनताले आशा गरेका छन् भनेको त देखियो। त्यस कारणले गर्दा सबै जनता मिलेर, राजा मिलेर, नेपाली सेना मिलेर है, र सबै राजनीतिक दलहरू मिलेर, सबै राजनीतिक दलका नेताहरू मिलेर, सबै राजनीतिक दलका कार्यकर्ता मिलेर नेपाललाई राख्नु पर्यो भने।
अब भविष्यमा नेपाल हिन्दू अधिराज्य र हिन्दु राष्ट्र तपाईँको होला नहोला त्यो त समयले नै बताउला। तर यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि केबी रोकायाजीलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, यो मौका दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद।